आजको भिडियो चाहिँ काठमाडौँदेखि पोखरासम्मको यात्रा हुनेछ। हजुरहरू हेरेर साथ सपोर्ट दिनुहोला।
गुड मर्निङ गाइज, हजुरहरूलाई नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ म कहाँ जाँदैछु भने काठमाडौँबाट पोखरा जाँदैछु। ल हेर्ने हो गाइज, अरू यस्तै हो, पोखरा जाँदैछु होइन, नयाँ ठाउँमा, जे होस् फर्स्टचोटि यहाँ काठमाडौँबाट जाँदैछु। भिडियो हेरिदिनु होला, हेरेर साथ दिनु होला, के कसो हुन्छ होइन। ल ट्याक्कै हेरेर साथ दिनु होला। म चाहिँ पोखरा जाँदैछु, अहिले काठमाडौँमै छु होइन। ट्याक्क 5:45 भइसक्यो। म चाहिँ अहिले यो नामखेल भन्ने ठाउँमा छु, गोकर्णेश्वर नामखेल भन्ने ठाउँमा। यहाँबाट नयाँ बस पार्कमा गएर टक्क गाडी चढ्नुपर्ने हुन्छ। ल अब यहाँबाट चाहिँ बसमा गएर त्यहाँबाट चाहिँ पोखरासम्मको यात्रा नयाँ बसबाट गएर चढ्नुपर्ने हुन्छ। ल भिडियो हेरेर साथ दिनु होला। Let's see video. ल गाइज, लोकल बस आइसकेको छ। यो कहाँको रहेछ? त्यहाँ नामखेलबाट चढ्नुपर्ने हुन्छ। कहाँको रहेछ? ल कहाँसम्म हो? कलङ्गी जान्छ? ए ल, यसै गाडीमा चढ्नुपर्छ चाबेलसम्म।
मैले चाहिँ चाबेलसम्मको गाडी चढिसकेँ यहाँबाट। अहिले चाहिँ म चाबेल चोक आइसकेँ, देख्न सक्नुहुन्छ यो चाहिँ चाबेल चोक हो।
गाइस, म चाहिँ नयाँ बस पार्क छेउमा झरिसकेँ। अब यहाँबाट गाडी चढ्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ ट्याक्कै यो चाहिँ देख्न सक्नुहुन्छ, यो बिजी महल हो। यहाँको चाहिँ फेमस, बसपार्कको फेमस बिजी महल यसलाई भनिन्छ। ल टक्क लाएर म चाहिँ झरिसकेको छौँ। अब यहाँ अलिकति अगाडि हिँडेर जान्छु होइन, अनि यहाँ मेरी बस गाडीहरू पाइन्छ होला। गाडी ल पोखराको ट्याक्क चढ्ने छु, ल हेर्नु होला। गाडी चाहिँ हो मेरो, पोखराको यात्रा सुरु हुन्छ। ल
यो चाहिँ म चाहिँ गाडी चढिसकेँ, देख्न सक्नुहुन्छ।
यो चाहिँ नयाँ बस पार्क हो, देख्न सक्नुहुन्छ। चाहिँ नयाँ बस पार्क हो भित्रको। थानकोट आइपुग्यो। अब यहाँबाट सुरु हुन्छ।
हजुरहरूलाई यहाँको दृश्यहरू पनि सबै देखाउँदैछु, हजुरहरूलाई हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। साँच्चै नै हाम्रो नेपाल साँच्चै नै सुन्दर छ। अहिले चाहिँ हामी सोरुम मार्गको भित्तालाई मर्मत गर्दै गरेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
ल गाइस, यहाँ चाहिँ टायर पङ्चर भइसकेको छ। पछाडिको चाहिँ टायर पङ्चर भयो। अब टायर सायर चेन्ज गर्नुहुन्छ, एकैछिन टाइम लाग्छ होला। हामी चाहिँ अब कुलिङ टायर एकछिनमा पुग्छौँ होला। ल टायर सायर चेन्ज भइसकेको छ। अब ल मान्छेहरू भित्र भित्र। ल गाइस, म चाहिँ अहिले ट्याक्कै मलुकी भन्ने ठाउँमा आइपुग्यो, मलुकी भन्ने ठाउँमा। अनि यहाँ चाहिँ खानासाना खाएँ होइन, खाना खाएर अनि यहाँ गाडी चार्ज भइरहेको छ। म चाहिँ इलेक्ट्रोनिक गाडीमा आएको हो। यहाँ चाहिँ गाडी चार्ज भइरहेको छ, टक्क लगाएर देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ खानासाना खाइसकेँ। र यो चाहिँ खाना घर हो, मैले खाना खाएँ। यहाँ चाहिँ मलाई अलिकति के भने यहाँको खानाहरू चाहिँ अलिक ठिक लाग्यो। यहाँ चाहिँ के रहेछ भने आफैले पस्केर खाने सिस्टम रहेछ। खानाहरू चाहिँ एकदम ठिक पाउँछ मलेकु भन्ने ठाउँमा। ल यो साइड देख्न सक्नुहुन्छ, पेट्रोल पम्प पनि छ।
हजुर।
हो।
ल, खानासाना खाएर सबैजना चढिसक्यौँ, म पनि चढिसकेँ। अब हामी चाहिँ यो चाहिँ अहिले मुगलिङमा आइपुग्यौँ। मैले चाहिँ खासै भिडियो ठाउँ ठाउँको भिडियो बनाउनु पाएको छैनौँ। पोखरा जाने साइडतिर लागिसक्यौँ।
भ्लग हो?
अलिअलि बनाउँछु।
पानी आउनु।
अस्ति म आउँदा फेरि यहीँबाट पानी ठटाएको, यत्रो यत्रो धारा पानी आएको थियो भने।
अस्ति नै कहिले, अस्ति नै के आएको थियो नि?
असिना पनि यो पानी पनि एक नाकले आएको।
पानी
गाडी फेरि अगाडि जाला भन्दा नि हावा हुरी त्यस्तै, पानी त्यस्तै उताले ठेल्ने, यता गाडीले ठेलेछ, उता पानीले ठेलेछ।
अमरसिंह पनि छ है।
ल।
अहिले आउँदैछ। त्यति इच्छा कति छ?
फसेको छ क्या अमरसिंह आउनु।
त्यो पानी, त्यो पानी परेको उतै हो, फेवातालतिर मात्रै हो, त्यता परेको छैन।
तर यता उताको झड्का यता नि आउँछ।
दाइ, हामीलाई तालचोक रोकिदिनु। झोला कता गयो? लगो।
ए, पछाडि छ, पछाडि छ।
लफे जगाडी राख्नुभएको छ। हुन्छ नि उहाँलाई।
हाम्रो गाडी लानु थाला, रोकिदिए त हुन्थ्यो नि आमा।
हावा यस्तो चलिरहेको हेर न।
हावा त्यो।
अझ यहाँ चल्यो, उतापट्टि।
हावा नि आएको छ, पानी नि आएको छ।
सबैभन्दा मनपर्ने डाँडा यो हो क्या मेरो लागि। यो डाँडा हेर्न कस्तो वरिपरि सहर छ है, कस्तो राम्रो छ क्या। टोपी लगाएको जस्तै लाग्छ क्या।
कस्तो राम्रो क्या यो।
अँ त नि।
हेर्ने वरिपरि घरहरू है।
जम्मै ढाके नभए कस्तो राम्रो हिमाल देखिन्थ्यो, मजा आउँथ्यो है खुल्ला हिमाल देख्ने टक्क त्यहाँ राम्रो।
त्यो डाँडामा अहिले त्यो ठुलो ठुलो फुलको बोटहरू रोपिदिनु पऱ्यो, माथि माथि अग्लो अग्लो भएर फुल्ने।
कस्तो राम्रो छ क्या।
बिच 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 बिचमा रोपिदिने, कस्तो दामी छ।
वरिपरि घर छ। मध गौडा नि छ।
छ है।
आयो, झालर बन्द गर्नु है सबैले।
झालर बनाउनु है।
सबै झालर बन्द गर्नु।
गर्नुहुन्छ बाहिर बाहिर।
भनेको थियो त हामीलाई हो। हिजो बेलुका आज बिहान समाचारले भनेको थियो त गाडी साडी उडाउँछ।
बलेर समाउनु है गाडी उडाउला।
गाडी चाहिँ समात्नु पर्यो।
गाडी अचाटेर बस्नु है, उडाउला। जोरले जोरले कुल्चिनु है गाडीमा।
अघि फलाम लयो, त्यसले अझेर्थ्यो नि।
त्यसलाई नलग भन्नुपर्छ है।
अँ त नि, त्यसले ल नि।
भाडा पनि दिएन।
भाडा दिएन, त्यही राख भन्नुपर्ने, सामानै जफत गर्नुपर्ने।
4 वर्ष भयो यसरी पानी परेको नदेखेको।
हत्तेरी।
आज हो भने 4 वर्ष।
सधैँ म त पोहोर साल त
च्याम्मा फोटो खिचेर लानु।
होइन आमा, यति भयो।
वा।
भाइले।
यस्तोमा जान हुन्न।
हजुर।
यस्तो हावाहुरीमा हिँड्न हुन्न के।
पोहोर साल त म यस्तो आँधीहुरीमा परेको छु नि। त्यो दुलेगौडामा रोड बनाइसकेको थिएन है, कच्ची रोड थियो।
बिहान गाडी जान्छ, बिहान गाडी गइसक्यो।
आएपछि त यस्तो पानी पर्यो, यो त के होइन, हावाहुरी, रुख ढालेछ, ड्याङ्की ड्याङ रुख पनि ढालेछ।
पिचै रहेछ, तर यस्तो टर्निङ चाहिँ धेरै रहेछ। अस्ति हामी लिएर गएको थियो क्या मान्छेले, राम्रो रहेछ क्या। वल्लो डाँडा यस्तो टर्निङमा अर्को गाडी।
दिउँसो अनि।
यस्तो रहेछ अनि।
हो, यस्तो भयो भने त असिना आउँछ कि।
न्युजमा भनेको ठिकै हो।
भन्थ्यो क्या त्यो त। यो यति आमै, हामीले आँखा देखाएन।
यत्रो भल आइसक्यो क्या।
हेत्तेरी। केही देख्दैन।
कसरी गाडी हल्ला थियो।
अब उयालो भयो, आउँदैन अब। पानी आउला, होइन, उयालो भयो भने थार्छ क्या। गाडी हिँड्न लाग्यो सालङ।
रोडमा आएर।
पानीले छोपिन्छ क्या यसले। यस्ता बेला।
अघि अझै असिना आयो बेला आउनु नि।
भाइले के
मौका चाहिँ छोपेकै हो त्यसले नि।
यसले मौका छोप्दो रहेछ नि के। यहाँ त एकैछिनमा रोकिन्छ र म अगाडि आऊँ दाइ।
ठ्याक्क ठेलिदिनु ढोका।
यो लगाउनु है, म अगाडि जान्छु।
त्यो आत्तिएर टर्निङ पनि लिन त्यो डराइ के गरेको टर्निङ सर्लक्क टर्निङ लिएको भए त्यो गाडी अड्थ्यो। त्यो टर्निङ लिनै डरायो क्या, हावाले ठेले जस्तो लाग्यो।
उडाइदियो भने त नाच्छ त गाडी त।
ऊ आत्तिएर ह्यान्डलले मरेन, ब्रेक पनि लागेन होला, के गर्यो एकैचोटि तल ड्रममा, तल पानीको ठुलो ट्याङ्कीको ड्रम रहेछ, त्यो ड्रममा गएर गाडी हाम फालेको। तर मान्छेले त केही भएन।
यहाँ पोखरामा चाहिँ एकदम ठुलो हुरी बतास अनि पानीहरू अनि असिनाहरू एकदम परेको छ। हजुरहरूले हेरि नै हाल्नुभयो। यहाँको रमाइलो रमाइलो कुराहरू गर्दै गर्दै हामी पृथ्वी नारायण शाह चोकमा पुग्छौँ।
निस्किनु कता निस्किन मिल्दैन, चाय कफी खाने
अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी लेक साइडतिर जानुपर्ने हुन्छ।
आएर फोन गर्छु तपाईँलाई। त्यहीँसम्म हो, त्यहाँबाट अनि माथि जान्छ टायर सायर।
ए गाडी त्यहीँसम्म। ए लेक साइड त जाँदैन है, लेक साइड कताबाट?
त्यही भएर त्यहाँ गएपछि सिधै हो लेक साइड, सिधै।
ए
त्यहीँबाट लाग्छ गाडी लेक साइडबाट।
मलाई थोरै हिमालयन पेट्रोल पम्पसम्म छोडिदिनु हुन्न? त्यहाँसम्म छोडिदिनु नि त। फेरि बनाउनु लाग्छ होइन?
तल्लो सकेर
उहाँ माथि पुनि भयो क्या पुल त है, हेर्नु न होइन?
ल गाइस, म चाहिँ पृथ्वी शाह रोडमा झरिसकेँ। अब चाहिँ यसपछि यहाँबाट चाहिँ लेक साइड जानुपर्ने हुन्छ। ल पृथ्वी शाह चोक यस्तो छ होइन, यहाँको देख्न सक्नुहुन्छ। टक्क लाएर म चाहिँ अब लेक साइडतिर जानुपर्ने हुन्छ। म चाहिँ लेक साइड चोक जाने हो। अहिले चाहिँ यहाँबाट पठाउमा जान्छ होला।
म चाहिँ ट्याक्क लगाएर पठाउ चढेर जाँदैछु। अब नयाँ ठाउँ पनि हो, अनि अब यहाँको बारेमा खासै केही पनि थाहा छैन, त्यही भएर चाहिँ म टक्क लगाएर पठाउमा जाँदैछु लेक साइडतिर। ल बाटोको के के छ त दृश्यहरू हजुरलाई सबै देखाउने छु, हेर्दै गर्नुहोला। अब हजुरहरूलाई त थाहा पनि होला पोखरा कस्तो छ भनेर। म चाहिँ अब फर्स्टचोटि भएको भएर पनि अब एकदम राम्रो लाग्यो। हजुरहरूलाई के कसो लाग्यो कमेन्ट गर्नुहोला। आउनुभएको छैन भने आउनुहोला पोखरा घुम्नको लागि, एकदम राम्रो ठाउँ पनि छ।
घुम्नु पर्ला भनी सोचिरहेको छु। म खासै यहाँ फर्स्टचोटि आएको हो नि त।
ए
बढी जस्तो काठमाडौँमै अनि पूर्वमा मात्रै गइन्छ क्या, अनि यता चाहिँ यो साइडमा चाहिँ खासै आएको छैन क्या पोखरामा चाहिँ।
ए
यहाँ त धेरै राम्रो रहेछ नि, सरसफाइ त एकदम रहेछ क्या, काठमाडौँ भन्दा धेरै धेरै नै राम्रो रहेछ क्या।
यहाँ यो त अनि पोखरा पर्यटन क्षेत्र हो त अनि।
हजुर एकदम ठिक रहेछ क्या, सरसफाइ पनि त ठिक लाग्छ। अहिले त त्यो काठमाडौँको धुलो मुलाले होला खतम छ क्या, पहिला जस्तै छैन,
तपाईँको अनि अहिले चाहिँ काठमाडौँ अनि बालीले छोडेपछि त अनि कहाँ सबै भएन त।
भएको छैन। अब चाहिँ होला, अब चाहिँ त्यता पनि होइन होला नि, अब चाहिँ केही हुन्छ होला।
बजार मात्रै भइसक्यो। अब बिचरा यस्तो पानीमा है।
ल म चाहिँ लेक साइड हुन्छ, लेक साइड चोकमा आइपुग्यौँ। ल गाइस, म चाहिँ यहाँ बस्छु आज, यहाँ काम गर्न आएको। यहाँ चाहिँ एकदम पानी पर्यो, पानी परेर अझै पर्दैछ, जस पानी चाहिँ रोकिन लाग्यो। ल म चाहिँ यही माथि बस्छु, लेक साइड भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यतै भनौँ न 1-1.5 महिना काम छ। जे होस् यहाँको पोखराहरूको पनि भिडियो बनाउने छु, अरू अरू हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल ल गाइस, म चाहिँ लेक साइड फेवाताल ठाउँमा आएको छु होइन। ल हजुरलाई म यहाँको भ्यू देखाउँछु है त। ल है गाइस, भ्यू चाहिँ यहाँ यस्तो छ, टक्क लाएर देख्न सक्नुहुन्छ। म चाहिँ अघि त्यो साइडबाट आएको थियो, लेक साइड चोक भन्दो रहेछ त्यसलाई चाहिँ। अनि यतापट्टि देख्नुभयो भने पुरै फेवाताल देख्न सक्नुहुन्छ। आज चाहिँ यो जे होस् पानी परेको भएर मौसम पनि नराम्रो थियो। अहिले चाहिँ पानी परेको भएर वेदरहरू पनि अलिकति सबै धमिलो धमिलो सबै हुस्सु लागेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ लेक साइड है। यो चाहिँ फेवाताल पनि छ यहाँ होइन, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि देखाउँछ हजुरलाई।
यो साइडमा पनि देख्न सक्नुहुन्छ। ल, यहाँ देख्न सक्नुहुन्छ, यो पुरै पानी परिरहेछ होइन, यस्तो छ मौसम। ल, यहाँको चाहिँ अर्को नेक्स्ट भिडियो आउनेछ, हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। राम्रो दिन, राम्रो डे। ल, फर वाचिङ भिडियो।